दर्शकवृन्द हेर्नुहोस् त, श्रीमान विदेश गएको 2 वर्ष नबित्दै घरमा साना बाबु नानीलाई बि*चल्ली पारेर गीता साहु एक हप्तादेखि बे*पत्ता भएकी छिन्। आखिर आमाले आफ्नो छोराछोरीलाई छोडेर यसरी बे*पत्ता कसरी हुन सक्छन्? हेर्नुहोस्, बाबु नानी रुँदै यसो भन्छन्। पुरा भिडियो।
घर आउनु यत्रो दिन भयो त नयाँ कहाँ आउनुहुन्छ, छिटो आउनु।
कहाँ हुनुहुन्छ बुवा?
बुवा विदेश।
बुवासँग कुरा गरेको छु कि नै?
अस्ति नै फुपूघरको आला गर्नु।
के भन्नुहुन्थ्यो नि?
यहीँ बस्ने कहीँ नगए भन्नुहुन्थ्यो।
तिमीलाई छोडेर जानुभएको छ भने थाहा छ कि नै? धेरै माया लागेको छ बाबुलाई है?
बुहारी तिमी कहाँ छौ, के छौ, फोन गर्दैनौ, यहाँ नानी बाबु भित्र परिगए, कसले पकाइ खुवाउने हो, कसले थुवाइ खुवाउने हो, कहाँ छौ, घरमा तुरुन्त आऊ, हामी केही भन्दैनौँ।
जो गीता साहु हुनुहुन्छ, तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमानको या आमाको माया नलागे पनि कमसेकम आफूले जन्म दिएको यो बाबु र नानीको त माया गर्नुहोस्। कमसेकम तपाईँको मनमा कमसेकम उनीहरूको लागि यति त माया हुनुपर्छ होला जहाँसम्म लाग्छ। रोइरहनु भएको छ, सबै हेर्न सक्नुहुन्छ। तपाईँ कहाँ जानुभएको छ, जुनसुकै ठाउँमा भए पनि कन्ट्याक्टमा आइदिनुहोस्। बिचरा यो बाबु नानीहरूलाई छोडेर जानुभएको छ। आमा रुँदै फोन गर्नुभयो, मेरो बुहारी हराएकी छिन् भनेर चाहिँ उहाँले चाहिँ रुँदै भनिसकेपछि हामी यहाँसम्म आएका छौँ। यी साना साना बाबु नानीहरूलाई छोडेर चाहिँ बे*पत्ता हुनुभएको एक हप्ता भएको रहेछ। उहाँको श्रीमान चाहिँ रोजगारीको सिलसिलामा बहराइन पुग्नु भएको रहेछ। आज श्रीमान बाहिर भए तापनि तर आफ्नो साना साना बालबालिकालाई छोडेर चाहिँ उहाँ सम्पर्कविहीन किन हुनुभयो भन्ने कुरा उहाँसँग बुझ्नेछौँ। किन जानुभएको रहेछ, के भयो घरमा भन्ने कुरा विस्तृत हजुरलाई जानकारी दिँदैछौँ। आमा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम नन्दकली।
नन्दकली। फोन गरेर भन्नुभएको थियो, मेरो बुहारी हराएकी छन् अनि साना साना बाबु नानी छन् भन्नुहुन्थ्यो। के भएको, कहिलेदेखि हराउनु भयो? के नाम हो हजुरको बुहारीको?
गीता साहु। गीता साहु।
कति दिन भयो हराएको?
आज 5 दिन भयो।
5 दिन भयो।
5 दिन भयो।
कहाँ गइन् त हजुरको बुहारी सँगै बसिरहेको होइन?
खै त हामीलाई यता गयो उता गयो, हामीलाई अत्तो पत्तो केही भएन। अनि ज्वाइँलाई स्कुल पठाइनु गएको हो अरे, मैले गएको पनि देखेन मैले त। ज्वाइँलाई स्कुल पठाएर हो गएर गया, देखेन मैले त। साँझ आउन न आउन न, 3-4 दिन भएको आउन। ज्वाइँ चाहिँ पराई हराइ आउँछ। अनि यिनलाई कसले पकाइ खुवाउने हो, कसले लेखाइदिने, कसले स्कुल पठाउने हो, उनको कपडा धोइदिनु पर्यो, नुहाइदिनु पर्यो।
हजुरको बुहारीको नाम गीता। कति वर्षको हुनुहुन्थ्यो?
खै त कति वर्षको है त्यो मलाई थाहा छैन, त्यो वर्ष हो।
अनि हजुरको छोरा चाहिँ विदेश हुनुहुन्छ होइन?
विदेश।
कति भयो नि हजुरको छोरा विदेश गएको चाहिँ?
अहिले आउने वैशाखमा 2 वर्ष पुग्छ, 2 वर्ष।
अनि आमा घरमा त सबै राम्रै थियो होला, कुराकानी भइरहेको थियो होला?
घरमा सबै राम्रै थियो, कुराकानी भइरहेको थियो, अनि सबै राम्रै थियो।
होइन?
घरमा अरू त्यति नराम्रो केही पनि थिएन, सबै राम्रै थियो।
किन अनि बुहारी एक्कासी घर छोडेर जानु कारण के रहेछ?
खै त त्यो कारण अब अर्का मनको कुरा थाहा हुन्छ अरे त।
अनि छोराले के भन्नुहुन्छ नि अहिले फोन भइरह होला हजुरसँग है?
छोरासित फोन त हुन्न मेरो, बहिनी बेटीसित दिदीसित हुन्न, हामीसित हुन्न। अब अनलाइनमा कुरा हुन्छ र आफ्नो मोबाइल छैन अनलाइनमा कुरा गर्ने।
अनि बुहारी सम्पर्कविहीन भइसकेपछि छोरासँग कुरा गर्नु भएको छैन हजुरले?
नाइ।
किन?
बहिनी बेटीले कुरा गर्छन्, हामी सुन्छौँ, कुरा पनि गर्छौँ कहिले।
कि त अब हजुरको छोरा र बुहारी के थाहा झगडा गरेर चाहिँ जानुभयो कि उहाँ, अथवा के कारणले जानुभयो भन्ने थाहा भएन हजुरलाई है?
त्यो थाहा भएन मलाई। अब छुट्या छोरो बारे म अलगै तिनी अलगै, अब घरमा झगडा पर्थ्यो कि झगडा पर्थ्यो अनि मलाई के थाहा।
तर यति साना साना छोरा र छोरीलाई चाहिँ छोडेर नजानु पर्ने हो होइन र?
कस्तो मन हो, यिनलाई नछोड्नु पर्ने हो, कस्तो मन हो।
अनि यिनी बाबु नानीहरू पढ्छन् कि नै त?
पढ्छ नि त, एक हप्ता भयो स्कुल नगए।
अहिले हजुरले हेरिरहनु भएको छ यिनीहरूलाई होइन? के भन्न चाहनुहुन्छ? यति बेला धेरैले भिडियो हेर्दै हुनुहुन्छ, हजुरको बुहारी चाहिँ हराउनु भएको छ होइन? अब के थाहा यो हजुरको बुहारीले पनि हेर्दै हुनुहुन्छ कि यो भिडियो होइन? के भन्न चाहनुहुन्छ यति बेला हजुरको बुहारीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ कि?
बुहारी तिमी कहाँ छौ, के छौ, फोन गर्दैनौ, यहाँ नानी बाबु भित्र परिगए, कसले पकाइ खुवाउने हो, कसले थुवाइ खुवाउने हो, कहाँ छौ, घरमा तुरुन्त आऊ, हामी केही भन्दैनौँ। छोरछोरी जाने भने कस्तो मन भएको हो, यहाँ नानी बाबु रोइ रोइ हैरान भएका छन्।
आमा तपाईँहरू त यता खुसी अलिअलि जिरहनु भएको थियो होइन, सँगै मिलेर बस्नु भएको थियो, छोरा विदेश, छोराले पनि पैसा पठाउनुहुन्थ्यो होला, तर एक्कासी आफूसँगै बसिरहेको बुहारी चाहिँ सम्पर्कविहीन भइरहँदाखेरि नराम्रो लागिहाल्यो नि तपाईँलाई पनि, सानो सानो बाबु नानीलाई छोडेर है जानुभएको रहेछ।
के
नानु त्यो मम्मी खै? मम्मी थाहा छैन। के नाम हो तिम्रो? हो, कति वर्ष हो? युकेजीमा। मम्मी कहाँ जानुभयो थाहा छ तिमीलाई? थाहा छैन है। माया लागेको छ किन मम्मीको? लागेको छ। मम्मीले यति बेला हेर्दै हुनुहुन्छ त्यहाँ उता हेर त, के भन्छौ मम्मीलाई भन त? मम्मी छिटो आउनुहोस् अनि धेरै माया लागेको छ, यत्रो दिन भयो हजुर हामीलाई छोडेर जानुभएको छ, अनि छिटो आउनुहोस् भन त। भन, बोल न, डराउनु पर्दैन, बोल बोल। बाबु तिम्रो नाम के हो?
हजुर, हेमराज साहु।
कति पढ्छौ?
थ्रीमा।
मम्मी कहाँ जानुभएको छ थाहा छ तिमीलाई?
मम्मी इन्डिया।
इन्डिया जानुभएको छ। अनि यत्रो दिन भइसक्यो अनि फोन पनि गर्नु भएको छैन अरे। हजुरआमाले चाहिँ फोन गर्नुभएको थियो हामीलाई, मम्मीले हेर्दै हुनुहुन्छ होला। अनि माया लागेको छ कि नै?
लागेको छ। म त घर आउनु यत्रो दिन भयो त नयाँ कहाँ आउनुहुन्छ आउनु।
छिटो। बुवा कहाँ हुनुहुन्छ? बुवा
बुवा विदेश।
विदेश हुनुहुन्छ। बुवासँग कुरा गरेको छु कि नै?
अस्ति नै फुपूको आला गर्नु।
के भन्नुहुन्थ्यो नि?
यहीँ बस्ने कहीँ नगए भन्नुहुन्थ्यो।
मम्मीको त धेरै माया लाग्यो होला, तिमीलाई छोडेर जानुभएको छ भने थाहा छ कि नै? धेरै माया लागेको छ बाबुलाई है। स्कुल किन गएको छैन त अनि? स्कुल जानुपर्छ नि, पर्छ। मम्मी हुनुहुन्न त्यही भएर मन लागेको छैन स्कुल जान पनि। किन आँखाभरि आँसु ल्यायो अनि मम्मीको धेरै माया लागेर हो? भन त, यता मम्मीले पनि हेर्दै हुनुहुन्छ होला, बाबाले पनि हेर्दै हुनुहुन्छ। मम्मी छिटो आउनु, धेरै माया लागेको छ, चाँडै आउनु, धेरै माया लागेको छ हजुरको, अनि किन हामीलाई छोडेर जानुभएको छ भन त हेरेर। बोल बोल, हामी केही भन्दैनौँ, छिट्टो आउनुहोस् भन त। दर्शकवृन्द हेर्नुहोस् त, यो साना साना बाबु नानीहरू आफ्नो मम्मीलाई सम्झेर यसरी रोइरहेछन्। जो गीता साउद हुनुहुन्छ, तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कमसेकम श्रीमानको या आमाको माया नलागे पनि कमसेकम आफूले जन्म दिएको यो बाबु र नानीको त माया गर्नुहोस् कमसेकम। तपाईँको मनमा कमसेकम उनीहरूको लागि यति त माया हुनुपर्छ होला जहाँसम्म लाग्छ। रोइरहनु भएको छ सबै, हेर्न सक्नुहुन्छ। तपाईँ कहाँ जानुभएको छ, जुनसुकै ठाउँमा भए पनि कन्ट्याक्टमा आइदिनुहोस्। बिचरा यो बाबु नानीहरूलाई छोडेर जानुभएको छ, तपाईँहरूको लागि भनेर चाहिँ श्रीमान पनि विदेशमा कमाउनुको लागि जानुभएको रहेछ। तर अहिले यसरी छोडेर जाँदाखेरि तपाईँको मनले कसरी चाहिँ सकेको होला हेर्नुहोस्। तपाईँ गइसकेपछि चाहिँ अहिले बाबु नानीहरू स्कुल पनि गइरहेछैनन्, आमा रोइरहनु भएको छ। आमाले बिचरा यो बाबु नानीहरूलाई कसरी चाहिँ हेर्ने, आमा बिचरा केही थाहा पाउनुहुन्न, उहाँ आफै पीडामा हुनुहुन्छ भने बाबु नानीहरूलाई कसरी सम्हाल्ने? तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, बरु केही समस्यामा हुनुहुन्छ भने बरु हामीलाई भन्नुहोस्, हामी त्यही ठाउँमा आउँछौँ। केही समस्यामा हुनुहुन्छ कि अथवा कतै जानुभएको छ कि कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु। आमा किन रुनुभयो आमा? सम्हाल्नुहोस् आमा, आफूलाई सम्हाल्नुहोस्, रोएर पनि हुँदैन। अब हामीले भिडियो राख्दैछौँ, हजुरको बुवाहरूले पनि हेर्दै हुनुहुन्छ भने। बाबु भन त, मम्मीको माया लागेको छ धेरै है? बोल बोल बोल, केही बोल।